भित्रै, बाहिर निक्लिनेवाला शरीर बिन्दु हो, आत्मा सिन्धु हो। तर सिन्धु रूपी आत्मा बिन्दु रूपी शरीरमा के गरिरहेछ? बसिरहेछ यहाँभित्र। र यहाँभित्र बसिरहेछ आत्मा। त त्यसकारण यहाँ के भन्नुहुन्छ? बिन्दु सिन्धु चत्रय गुणम हो। यही शब्दलाई प्राणनाथजीले किरन्तनमा ट्रान्सलेट गरेको कुनै ठुलो कुरा होइन। बिन्दु सिन्धुम च समायमम यहाँ भनिएको छ। त्यसैले म बिन्दुमे सिन्ध समाया रे साधु, बिन्दु गएर बिन्दुमा सिन्धु समाए है, या पनि बिन्द सिन्ध समायायम च वसाने। परीक्षित, त्यो अखण्ड परमधाम तत्व आएर आज कहाँ मिसियो? शरीर रूपी मायामा मिसियो। आत्मा आएर अखण्ड आत्मा छ, शाश्वत छ, सनातन छ, तर केले बाँधेर राखिरहेछ? पाँच तत्त्वको शरीरले आकाश, वायु, जल, अग्नि, पृथ्वीभित्र बसिरहेछ। अब भन्नुहुन्छ अर्को, एवं गतिम भागवतीम गतोऽयं मानन्द मानन्द दमयो वसाने। आनन्द आनन्दमय हो, त्यस्तो आनन्द परमधाममा बसेको तिमी आत्मा, तर कहाँ आइरहेछ आज? संसारमा आइरहेछ। तर के गर्न आएको आत्मा? के गर्न आएको? खेल हेर्नै आएको हो। अनि अहिले आत्माले खेल हेर्दैछ कि खेल्दैछ? हेर्दैछ कि खेल्दैछ? खेल्दैछ। आएपछि एकजना आएको, दुईजना बनाइहाल्यो, दुईजनाबाट दुई खुट्टेबाट आठ खुट्टे भइहाल्यो। बोलो कृष्ण कन्हैयालाल की। अब भन्नु चाहिँ थोडो नाभि सिजत विसर्जित, दुई खुट्टेबाट आठ खुट्टे भइयो त। कति खुट्टेबाट? दुई खुट्टेबाट। पहिला त धेरै खुट्टे हुन्थ्यो, अब चाहिँ दुई खुट्टे कुरा गरे हो। यहाँ पनि त्यस्तै छ, फेरि मसँग नरिसाउनु लेखेको भन्दैन। त त्यस कारण यथो नाभि सिजति गृह्णते, त जसरी माकुरो गोडा कतिवटा हुन्छ? आठवटा हुन्छ। हामी पनि एउटा एक्लै जन्मेको, बिहा गरेपछि कतिवटा गोडा भयो? श्रीमानको दुईटा, श्रीमतीको दुईटा, चारवटा। एउटा छोरा जन्मायो छवटा, एउटा छोरी जन्मायो आठवटा। दुई खुट्टेबाट कति खुट्टे भयो? आठ खुट्टे। बोलो कृष्ण कन्हैयालाल की। अब यसरी माकुरो आठ खुट्टे छ, सिजति गृह्णते, जालो बनाउँछ, आफै खान्छ परीक्षित। छोराछोरी बनायो सेवा गर्ला कि भनेर, हो हो कि होइन? छोराछोरीले पाल्छन् पाल्दैन भन्नुहोस् त? पाल्लान् कि नपाल्लान्? गाह्रो गाह्रै छ, आश नगर्नु। आजको छोराछोरी कुन चाहिँ हेटौँडामा बस्छ? अब अस्ट्रेलिया, अमेरिका, लन्डनतिर कुदिहाल्छन्, आफू घरमा उताबाट ढाँटिहाल्छन्, ए तपाईँहरूको यहाँ मिलेकै छैन भन्छन्, उतै राखे राखे गर्छन्। बोलो कृष्ण कन्हैयालाल की। होइन, घर बुढो भइहालिन्छ यता, चौकीदार कडै भइछ त फेरि। आम्मामा, कसको छोराछोरीको घर रुक्नु पऱ्यो नि त, बुहारी स्कुल गइहाल्यो दिउँसो पढाउन, अब छोरो ब्याङ्कतिर लागिहाले, घरमा बस्नेको बाबुआमा। आज किन कथामा ढिलो आउनु भयो भने गुरुजी नाति गोठालो के भयो, गोठालोमा परियो। अब आज गुरुजी सबै कता गए, घर चौकीदार पो परियो। आम्मामा, चौकीदार पनि भइयो, गोठालो पनि भइयो, कसको? छोराछोरीको। तर के आश थियो? छोराछोरीले पाल्लान् पछि गएर हो। धेरै आश नगर्नु के, पाल्दैन। हामी चार भाइ छोराहरू छौँ, सब बाहिर बाहिर जागिरमा, कता कता, घरमा बुबाआमा मात्रै हो। हो, त्यही भएर 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि। सुनेको होला नि, छोरा पायो छोरी कसलाई पायो? छोरा कसलाई? अहिलेको बुहारीले छोरे, बुहारीले हेर्नु, छोराले बुहारी ल्याउने होइन, अब बुहारीले छोरो लाने जमाना आयो। बिहा गरेको भोलिपल्ट एउटा सुन्दैनन् तपाईँहरूको कुरा, सुनेन भन्नु मलाई। अब ज्वाइँले छोरी लाने, अहिले के आइरहेछ? छोरीले ज्वाइँ लाने चलन आयो। बोलो कृष्ण कन्हैयालाल की होइन, मैले भनेको भने मान्छौ, नभए डिभोर्स हानिदिन्छु भन्न थालिहाल्छ बिचरा लुरुक्क परेर, हजुर हुन्छ ठिक छ मान्छे।
जय।
संसार हो श्रद्धालु भक्तजन, यो भवसागर हो यो। हे परीक्षित, यो संसार यस्तो छ, मायारूपी संसार। तर के गर्ने, छोड्ने होइन। दलम च भावम च जलम च स्नानम। ल हेर्नु, स्वामीजीले यसैलाई अब के भन्नुभएको छ? जलमे नहिए कोरे रहिए। यही छैन, जल स्नानम भनेको जलमा स्नान गर्ने तर नभिज्ने। हे परीक्षित, घर व्यवहार संसार गर्ने, छोराछोरी सबै गर्ने, तर के गर्ने? के भन्ने? गोपीहरू के भन्थे? यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। सबले
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हाम्रो चाहिँ उल्टो छ नि फेरि, यो पनि मेरो, त्यो पनि मेरो, सारा संसार तेरो मेरो, सबै मेरो मेरो। उल्टा भाव भएन। अब यसो नभन्नु, फेरि भजन सिकाउने। आमामा के भन्ने? मेरो नभन सखी मेरो नभन, मेरो नभन
सखी मेरो नभन,
छाडी जाने सम्पत्तिलाई मेरो नभन। सबले
छाडी जाने सम्पत्तिलाई मेरो नभन,
मेरो नभन सखी मेरो नभन, मेरो सबैले
मेरो नभन सखी मेरो नभन,
छाडी जाने सम्पत्तिलाई मेरो नभन।
छाडी जाने सम्पत्तिलाई मेरो नभन।
सबैले सबैले मेरो भन्ने ननाच्नु होला।
होइ त ताली।
भोलिदेखि मेरो भन्ने भने ननाच्नु होला, मेरो नभने जति सब नाच्नु होला। जय हो। आमा बाबु छोरा छोरी दुई दिनको मेला, आमा बाबु
आमा बाबा छोरा छोरी दुई दिनको मेला,
छोरा छोरी संसारको मेला,
आमा बुबा छोरा छोरी संसारको मेला,
आखिरमा पर्नु पर्ला यमराजको फेला,
हे आखिरमा पर्नु पर्ला यमराजको फेला।
फेला। मेरो नभन सखी मेरो नभन, मेरो सबैले ताली बजाउँदै हातमाथि गरेर
मेरो नभन सखी मेरो नभन,
छाडी जाने सम्पत्तिलाई मेरो नभन।
छाडी जाने सम्पत्तिलाई मेरो नभन।
सबैले ताली बजाउँदै। आज आज भोलि भोलि आइहाल्छ काल,
आज आज भोलि भोलि आइहाल्छ काल,
भोलि पर्सि नभनेर भक्ति गरिहाल,
हे भोलि पर्सि नभनेर भक्ति गरे
गरिहाल। मेरो नभन सखी मेरो नभन, मेरो नभन
सखी मेरो नभन,
छाडी जाने सम्पत्तिलाई मेरो नभन। जय हो।
छाडी जाने सम्पत्तिलाई मेरो नभन,
छाडी जाने सम्पत्तिलाई मेरो नभन,
छाडी जाने सम्पत्तिलाई मेरो नभन।
ओ छाडी जाने सम्पत्तिलाई मेरो। बोलो भक्तवत्सल भगवान की हो। त्यसकारण सबै वासुदेवे भगवती भक्ति योगी यतो भवे। न हातो अन्य शिव पन्था परीक्षित, परमधामको बाटोदेखि अन्य बाटो तिम्रो कल्याणकारी छँदै छैन। जुनै बाटो लाग, विष्णुमा लागौला दुई चार दिन स्वयं विष्णु श्रापित, शिव स्वयं मोहिनी अवतारमा बिचरा, ब्रह्मजी आएर गाई बाछा लुकाउने, देवताहरू परीक्षितको कथामा भाग लिन आउने। त्यही भएर न अर्को बाटै छैन। वासुदेव भगवती भक्ति योग प्रयोजित। त्यसकारण तिमीले एकदम भक्तिलाई समर्पित भावले। तर महाराज कस्तो भक्ति? सद्भक्ति च मत्स्य भक्तिं च पृष्ठाम्यद्भवामनम। दुईटा मुक्तिको बाटो बताइदिनु भयो द्वितीय स्कन्धमा, सधो मुक्ति र क्रम मुक्ति। अब सधो मुक्ति चाहिँ कस्तो महाराज? फेरि सधो मुक्ति चाहिँ किम करोषिति भावम, सधो मुक्ति कसरी गर्ने? अब सुन भन्नुहुन्छ यहाँनिर, बिले बतोरुम कम विक्रमानये न शीर्णवत कर्णपुटे नरस्य जीवा सती दातुरिके वसुतः न चोपगाया तिर्गाय गाथा। सुन्नुहोस् है, यो चाहिँ खतरा आयो। कस्तो आयो थाहा छ? बिले बतोरु भनेको परीक्षित, यो कान तिमीले यति सुन्दर पायौ, यदि यो तिम्रो कानले कहिले पनि भगवानको कथा सुन्दैन, भजन सुन्दैन, अर्काको कुरा मात्रै सुन्छ भने बिले बतोरुम भनेको तिम्रो कान पनि सर्प बस्ने दुलो बराबर हो। बोलो कृष्ण कन्हैयालाल की हो।
त्यस्तो भए त कुरो त है, ढिलो आयो कडा आयो होइन, कडा कडै हुन्छ, भर्खर कास्टिङ मात्रै हो। अब अर्को फेरि के भन्नुहुन्छ, न श्रीणवत कर्ण पुटे नरस्य, यदि यो कान पाएर पनि भगवानको कुरा सुन्दैन भने उसको के हो, सर्प बस्ने दुलो बराबर मात्रै। जीवा सती दादुर रिकेव सुतः, यो जिब्रो असारको बेलामा भ्यागुता गराउँछ गराउँदैन? हिल्याको बेलामा गराउँछ? कसरी गराउँछ? पानी परेको बेलामा टन्ने खेतमा ट्वार ट्वार कराउँछ बिचरा। भोलिपल्ट बिहान उज्यालो हुँदा त्यो सबै भ्यागुता मरिरहन्छ पानीमाथि हो। कराउँदा कराउँदा यो फाटेर बिचरा के गर्यो उसले, रातभरि अर्कोलाई पनि सुत्नु दिएन, लास्टमा आफू पनि के गर्यो, मर्यो। त्यस्तै तिमी पनि यो जिब्रो पारेर नखाने कुरा मात्रै खान्छौ, अर्कालाई अत्याचार मात्रै गर्छौ भने यो जिब्रो पनि तिम्रो भ्यागुताको बराबरै हो। बोलो कृष्ण कन्हैया लाल की। कडा कडा छ, नआतिनु होला तिमी चाहिँ। अब अर्को फेरि भन्नुहुन्छ भार परम पट्ट किरिजुष्टम, सुन त लगाइयो, चाँदी त लगाइयो, झलल हातमा होइन, सुन चाँदीले पुरा सजिएर हिँड्छौ, तर यदि नसेत्य भावम भनेको यदि तिम्रो यो हातले परमात्मा एउटा पुष्प चढ्दैन, परमात्मालाई तिम्रो यो हातले भोग लगाउँदैन, कीर्तनमा ताली बजाउँदैन भने त्यो आज के हो, त्यसको हात पनि के हो भनेको आज शमशानमा मान्छे डढाएर उब्रेको दाउरा हुन्छ नि, साबौँ करोतो भनेको तिम्रो हात भए तापनि तिम्रो हात चाहिँ मान्छे डढाएर उब्रेको कालो ठुटो बराबर मात्रै हो अरे। बोलो कृष्ण कन्हैया लाल की। सुन्दै जानु है, आत्तिएर नउठ्नु फेरि। अब अर्को फेरि भन्नुहुन्छ यहाँनिर भार परम त यदि तिमीले सुन चाँदी मुकुट लगाऊ सारा गर, यदि तिम्रो यो शिर परमात्माको चरणमा झुक्दैन भने, नमेन मुकुन्दम भनेको यो शिर यदि झुक्दैन भने कुखुराको शिर बराबर अरे क्या। प्राणनाथजीले पनि त्यही शब्द, यही शब्दलाई सर्वसायमा ट्रान्सलेट गरेको छ। के भनेको छ? शिर छाती, पीठ गिद्दड, मुरक गर्दन, हात्ती कान, यही कुरा हो। यसैलाई ट्रान्सलेट गरेको थिएँ, कुनै ठुलो कुरा छैन। भनेको धर्मको बोझ थाम्नै नसक्ने। ए हजुर यसपालि चाहिँ मन्दिरमा सचिव बसिदिनु नि भन भने आमा म त सक्दिनँ, भ्याउँदिनँ, बरु परबाट सकेको सेवा गर्छु न, धर्मको बोझ बोक्नै नसक्ने क्या हो, बोक्नै नसक्ने क्या। आमामामा फेरि घर परिवारको बोझ हेर्नुपर्छ, यति बोकेको हुन्छ कि बाबा बाबा यी पिठा गिद्दड स्यालले मरे भारी बोक्न सक्दैन क्या। अब मुरक गर्दन भनेको कुखुरालाई अगाडि चारो राखिदियो भने त्यो झुक्न सक्दैन, त्यसले खान सक्नेवाला छैन। त त्यस्तै त यदि हामी पनि अब केले के सिकायो भन्दाखेरि मुरक गर्दन त्यस्तो हुन्छ कलियुगको जीवको स्वभाव, ऊ झुक्न सक्दैन। अब हात्ती कान भनेको कान चाहिँ छ यत्रो यत्रो, मरे सुन्नेवाला छैन। हो त्यसैले यहाँनिर भार परम पट्ट किरिजुष्टम भनेको भार मात्रै हो त्यसको शिर। बर्हाइतै ते नयने नडानम भनेको यो आँखा यति सुन्दर छ, यदि परमात्माको दर्शन गर्दैन भने मयुरको पङ्खमा आँखा हुन्छ हुँदैन? पढ हेर्दा आँखै जस्तो देखिन्छ होइन टिलिक्क, तर त्यसले देख्नेवाला छैन। यदि यो आँखा हुँदा हुँदै पनि परमात्माको स्वरूपको भक्तिको दर्शन गर्दैन भने तिम्रो आँखा पनि के बराबर हो? मयुरको पखको आँखा बराबर मात्रै हो। बोलो कृष्ण कन्हैया लाल के। अब त सद्भावम च सदोमुक्तिम यस्सु वेदम च, तिमीले यदि सदोमुक्ति तिमीलाई चाहिन्छ भने त कीर्तनम च यस्भाव मनोविकुलम, सद्भावम कीर्तनबाट तिमीले आज सद्य मुक्ति गर्न सक्छौ। जितेन्द्रलाई जितेर जितेन्द्रलाई सद्भाव र प्रेममा राखेर के गर्न सक्छौ? यो चाहिँ सधो मुक्ति भनेको नाम रूपी च भक्तिम च सती व्यधातः भनेको नाम रूपी भक्ति चाहिँ सधो मुक्ति। हेर्नुहोस् है, अब भरे बेलुका प्रश्न आउँछ नि, के भनेर आउँछ? सुखदेवले परीक्षितलाई सुनाएका दुईटा मुक्तिको नामहरू भन्नुहोस् भनेर आउला। एउटा मुक्ति के रहेछ? सद्य मुक्ति। यो चाहिँ कीर्तन देव कृष्ण से मुक्त सङ्गम परम व्रजेत। कीर्तन र अब क्रममुक्ति चाहिँ के छ? यज्ञ च सद्भावम च पृच्छम च सत्तमः। यज्ञमा पर्ने भनेको श्वास सदा गर्ने, अनि फेरि पुनरपि जननम पुनरपि मरणम। यज्ञ गरेर स्वर्गसम्म गयो, फेरि ओह्रालो झऱ्यो, फेरि वैकुण्ठसम्म गयो, फेरि ओह्रालो झऱ्यो, फेरि नारायण समर्पित नारायण समर्पित यज्ञ गरेर फेरि के गर्यो? ओह्राल्यो। यो चाहिँ क्रममुक्ति गर्दै गर्दै, तर तिम्रो क्रममुक्तिले काम दिँदैन। तर अरू के भन्नुहुन्छ? समाचिनम च ब्रह्मण सर्वज्ञ तत्त्वानज्ञ तमो विसर्जते मय्यरे कथयत कथामह। के बचो ब्रह्मण सर्वज्ञ तत्त्व घन। सर्वज्ञ तत्त्व घन नै को हुनुहुन्छ? स्वयं पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। न विज्ञाय न जाजति कथाम विज्ञाय, तिमीले त्यो विज्ञान तत्त्वलाई जान्यौ न भने तिम्रो के हुन्छ त? क्रममुक्ति चाहिँ सद्भालम मायामा भनेको तिम्रो त फेरि मायामा जन्म हुन्छ क्रममुक्तिले त। तर सद्य मुक्तिले नुनम भागवतो ब्रह्मन हरिर अद्भुत कर्मण दुर्विभाव्य भीमा भाति कमिभिवाचापि चेष्टितमः। भनेको अद्भुत परमात्माको अखण्ड त्यो परमधामको दिव्य धामको लीलामा शब्दे ब्रह्मणि निष्णात, शब्द ब्रह्ममा निष्णात हुनु पर्यो। नम परस्मै पुरुषाय भूयसे। त त्यो अखण्ड तत्त्व पाँच तत्त्व उत्पत्ति भएको ठाउँ कहाँ हो तिमीले जान्नु पर्यो नि त। त्यत्तिकै यो संसार जानेर भएन। विष्णुलाई मात्रै जानेर आत्माको कल्याण छैन परीक्षित। विष्णु त कति छन् छन्, महाविष्णु सहस्राणि महाशम्भु शतानि च, हजार हजार विष्णु, सय करोडौँ शिव कल्याण हुनेवाला छैन। त त्यसकारण के भन्नुभयो, नेत्र भ्रमणमा एकचोटि आँखा चिम्लिँदा सब नष्ट पनि हुन्छन्, फेरि प्रकट पनि हुन्छन्। भनेपछि भन्नुहुन्छ यहाँनिर भूयोन अखण्डाम तत्त्वन परमहंसयम आश्रमे, परमहंस दर्जामा पुग्नु पर्यो। हामी कुनै गुरुजीहरूको अगाडि के लेख्छौँ? परमहंस श्री लेखेको हुन्छ। त परमहंस भनेको सबैभन्दा परको हंस भनेको जसले आत्मा परमात्मासँग आत्मा जोडिसक्यो उसलाई के नामले सम्बोधित गरिन्छ? परमहंस श्री। एउटा हंस त संसारमा पनि छ, अर्को दुईटै हाँस छ यहाँ। एउटा त्यो ठुलो हाँसलाई के भनिन्छ? राजहंस। तर त्यहाँ म कथामा सुन्छु हाँसले दुध र पानी छुट्याउँछ भनिन्छ नि, छुट्याएको चाहिँ हो, तर त्यत्तिकै छुटेको होइन। त्यो सबैभन्दा चुच्चोमा धेरै एसिड हुने भनेको पंक्षीको, त्यही भएर खाएको कुरा उनीहरूले गलाएर निल्दिहाल्छ एकैछिन एसिडले। तर त्यो हंसले के गर्छ भने त्यो चुच्चोबाट एसिड केमा हाल्छ? दुधमा हाल्छ, अनि फटाएर डल्ला डल्ला खान्छ, पानी जति फाल्छ। त त्यस्तै स्वभक्ति या कीर्तन या संस्मरण या दीक्षणा, जो ब्रह्म सृष्टि छ, ब्रह्म तत्त्व जानेको मान्छे छ, उसले त के गर्छ? तारतम रूपी एसिड लगाइदिन्छ शास्त्रमा, अनि त्यहाँबाट के निकाल्छ? ब्रह्म तत्त्व निकालेर त्यो ब्रह्म तत्त्व मात्रै हजुरले एउटा फल भेट्नु सबै खानुहुन्छ र के के फ्याँक्नुहुन्छ? बोक्रा पनि फ्याँक्नु पर्यो, भित्रको गुठली पनि फ्याँक्नु पर्यो, कोया पनि फ्याँक्नु पर्यो, अनि के गर्नु पर्यो? फल मात्रै खाइन्छ। त्यस्तै श्रीमद् भागवतमा बोक्रा पनि छ, गुदी पनि छ, कोया पनि छ, फल पनि छ। अब कतिले बोक्रेसँग खाइएला है, तर कर्मै नगर्नु भनेको होइन। फलको गुदी अड्याउन बोक्रा चाहिन्छ, तर फल पाकेपछि बोक्राको महत्त्व हुँदैन। केरालाई पकाउन केराको बोक्रा चाहिन्छ, कर्म चाहिन्छ, तर केरा पाकेपछि बोक्रासँग केराले सम्बन्ध राख्दैन परीक्षित। त्यस्तै जसले ब्रह्मात्मा ब्रह्मतत्त्व बुझ्यो भने संसार बन्धनात् कर्म नो चरण स्मर्शयादः, उसले ब्रह्मतत्त्व जानिसकेपछि संसार मायासँग उसले सम्बन्ध राख्दैन। बोलो कृष्ण कन्हैयालाल की। तर के गर्ने ते? जलद्भावम भनेको जलमे नइए कोरेरै संसारमै बस्नु पर्यो, भागेर हुन्छ? भागेर कहाँ जानु? छोराछोरी छोडेर हिँडेर हुन्छ? साधु बन्नु पर्यो, हटिया मन्दिरमा गएर बस्छु म, घर सर केही चाहिँदैन भन्नुहुन्छ? छैन। छोराछोरी पढाए जन्माएपछि कर्तव्य पढाउनु पर्यो, आँखा देखाइदिनु पर्यो भनेको यो जलमे नइए भनेको हामीले गर्ने के हो? इतै बैठे घर जागे धाम पुरानो मनोरथ हुए सब काम। यहीँ बसेर के गर्नु पर्यो? जाग्नु पर्यो। र कसरी जाग्ने? म जीव सृष्टि हुँ कि म ब्रह्म सृष्टि हुँ कि म ईश्वरी सृष्टि हुँ? आफूलाई ब्रह्म सृष्टिको दर्जामा यहाँ बसेर के गर्नु पर्यो? जगाउनु पर्यो। र अनि के गर्नु पर्यो? पहिचान गराउनु पर्यो। परीक्षित क्षमम च विन्दति विनयदपणम तस्मै सुभद्रे समने नमो नमः। त भन्नुभयो अब क्षमम त विन्दति, यदि तिमीले परमात्मासँग समर्पित भावले प्रायश्चित गर्यौ भने तिम्रो पनि के हुनेछ? कल्याण हुनेछ परीक्षित। त त्यसकारण यसरी के गर्नुभयो? एउटा सदोमुक्ति दिनुभयो, ध्यानसँग बुझ्नुहोला। त सदोमुक्ति भनेको चाहिँ कीर्तन भक्तिबाट प्राप्त गरिने मुक्ति र क्रममुक्ति भनेको चाहिँ कर्मद्वारा। पुनरपि जन्म पुनरपि मरणम, फेरि पनि जन्मिनु फेरि पनि मर्दै फेरि मनुष्य योनिमा आउँदै पार भइएला, त्यो चाहिँ क्रममुक्ति परीक्षित। त्यसकारण त सप्त दिन अस्ताने छ भगवते, तिम्रो त समय नै छैन क्रममुक्ति गर्ने, 7 दिनको समय छ। र हामीलाई पनि कति दिनको समय छ? कति दिनको? 7 दिन। 8 दिन आउनेवाला छैन। हामीलाई पनि तक्षकले टोक्छ नै टोक्छ हो, कि क्यान्सर भएर टोक्छ कि सुगर भएर टोक्छ, होइन, कि कहिलेकाहीँ गाडीबाट लडाएर टोक्छ। बोलो कृष्ण कन्हैयालाल कि टोक्नै टोक्छ, छोड्नेवाला पछि टोक्ने, अहिले नै टोक्ने हो। अब गरुड पुराणमा भनिन्छ सशरीर भोग्ने हो, मरेर भोग्ने होइन। मरेर के भोग्ने? शरीरले चाहिँ भोग्ने हो, मरेपछि कसैले केही भोग्नु पर्दैन। शरीरै हुँदैन, कहाँबाट भोगोस् त्यसले? भोग्ने कहिले हो? सशरीरात भनेको शरीर हुँदै भोग्ने चिज हो यो।
र शरीर हुँदै भोगेर के गर्नु पर्यो? 7 दिनको समयमा तिमीले कर्म गर्न भ्याउँदैनौ, कर्म गर्न त करोडौं वर्ष लाग्छ। त्यसकारण क्षणात्त वन्दना सुतीर्थ जानम भनेको एक क्षणमा तिम्रो मुक्ति मिल्छ। प्रेम पहुँचावे मिने पलक, यही शब्द स्वरूप साहेबमा छ। या प्रेमम च क्षणम च यत्कृतामह, यहाँ संस्कृतमा छ। प्रेमले एक क्षणमा तिमीलाई परमात्मा प्राप्ति गराउँछ। गोपीहरूले न वेद जाने न रुद्रीचण्डी भागवत जाने कृष्णलाई प्राप्त गरे। उद्धवजीले सारा वेद भागवत शास्त्र पढ्दा पनि कृष्णलाई चिन्न सक्नु भएन। पढ पढ पाठ अन्तिममा बिल्ली बाट भाजेका उद्धवजीको भने। त्यसै कारण सुन्नु साझे भक्तजन, हामीले प्रेमी हुनुपर्छ। अब आज दिउँसोको प्रसङ्ग, अब हाम्रो अलिकति प्रसङ्ग छ। आज हाम्रो झाँकी कलाकारहरू हुनुहुन्छ, म अलिकति प्रसङ्ग दर्शाउन चाहन्छु। कथा त आज हामी यहाँ पुग्न सक्दैनौँ, बेलुकाको प्रसङ्गमा पुग्नेछु। जब यो पृथ्वी सारा समुद्रमा डुबेको बेलामा भगवानले भन्नुभएको थियो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब अधर्म बढ्छ र धर्म नष्ट हुन्छ, म जसरी पनि आउँछु उद्धार गर्छु भन्ने भाव थियो। तर त्यतिखेर जब मनु र शत्रुपा सृष्टि भइसक्दा सृष्टि गर्ने ठाउँ भएन। तर त्यतिखेर परमात्माले के रूप धारण गर्नुभएको छ? वराह रूप। र वराह रूप धारण गर्दाखेरि तपाईँले कश्यप र दितिको कथा सुन्नुहुन्छ। कश्यपले सन्ध्या समयमा शरीर सम्बन्ध नगरौँ, राक्षस वृत्तिको छोरा जन्मिन्छन् भन्दा पनि दितिले मानेको थिएनन् र जबरजस्ती शारीरिक सम्पर्क भइसकेपछि राक्षस छोरा जन्मिन्छन् भनिदिनु भएको थियो कश्यपले। तिनै दोडा छोरा थिए, हिरण्यकश्यप र हिरण्याक्ष। र जब वराह भगवानले पृथ्वी लिएर आउँदै गर्दाखेरि बाटोमा हिरण्याक्षले धेरै लडाइँ गर्यो पृथ्वी ध्वस्त पार्नलाई, तर भगवानलाई केही पनि परास्त गर्न सकेन। र वराह भगवानले आफ्नो बोललाई ल्याएर यदा यदा हि धर्मस्यलाई के गरिदिनु भयो, ल्याएर प्रमाणित गर्नुभएको छ। यो विषयमा अहिले अन्तिम हजुरले झाँकी दर्शन गर्नुहुनेछ। जुन बेलुका दर्शन गर्नुभयो हाम्रो आदरणीय कलाकारबाट, यही प्रसङ्गबाट हजुरले झाँकी पनि गर्नुहुनेछ। सबैजना धैर्य धारण भएर बस्नुहोला। र यसरी सधोमुक्ति र भागवतको 10 लक्षण बताएर द्वितीय स्कन्धलाई सुखदेव महाराजले विराम गरिदिनु भयो। भलो कृष्ण कन्हैयालाल की। लाउनुहोस् एकचोटि भागवतलाई सबैले स्मरण गरौँ, कुरा पनि बुझ्दै जानुहोस्, कसैले केही बुझिएन अहिले कथा सकिएपछि या त अगाडि आएर प्रश्नै गर्न सक्नुहुन्छ, या त कुनै चिटमा लेखेरै दिन सक्नुहुन्छ, या त अहिले समय पाउनु भएन बेलुकाको कथामा पनि हजुरले प्रश्न राख्न सक्नुहुन्छ। र सम्पूर्ण कुनै पनि बाहिरी कुरा जोडिएको छैन, यहाँ मात्रै श्रीमद् भागवतको कथा हजुरलाई पस्किन कोसिस गरेको छ। र यसरी द्वितीय स्कन्धलाई विराम गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। ओम
नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज कृष्णचन्द्राय।
वासुदेवाय भज कृष्णचन्द्राय।
वासुदेवाय भज बालचन्द्राय।
वासुदेवाय भज कृष्णचन्द्राय।
एवं मे तत्पुरा पृष्ठो मैत्रेयो भगवान किल छत्रावनं प्रविष्टेन त्यक्त सज्ञं धीमतः। तृतीय स्कन्धमा प्रवेश। जब दुर्योधनको साह्रै नराम्रो गाली कसलाई पर्यो? विदुरजीलाई। विदुरजी दासीपुत्र हुनुहुन्थ्यो, तर एकदम सद्भाव र प्रेम थियो विदुरजीमा। तर दुर्योधनले त दासीपुत्र विभिन्न गाली गलौज गर्यो। गरिसक्यो छत्रा वनम प्रविष्टेन, विदुरजी धनुष गाण्डीव दरवाजामा राखेर हस्तिनापुरको जङ्गल प्रवेश गर्नुभयो। र जङ्गल प्रवेश गरिसकेपछि अब कृष्णजीले अन्तिममा उद्धवजीलाई भन्नुभएको थियो, उद्धवजी, विदुरजी मेरो परम सखा, परम मित्र, मेरो लीला सम्पूर्ण श्रवण गराइदिनु होला है भनेको थियो। कसले? कृष्णजीले उद्धवजीलाई। त त्यही कुरा यहाँनिर अब प्रश्न थियो, तर भन्नुहुन्छ कदा स्वसहं संवादम एतदोर्हणं सप्रभु परीक्षितले प्रश्न गरे, महाराज कसरी भेट भयो त उद्धवजी र विदुरजीको? त कृष्णजीको वचन थियो। अब धृतराष्ट्र त अन्धो थियो बुढो, त बुढाले के गरे, लाक्षागृहमा जलाउने अग्निमा पनि उनले बोल्न सकेनन्। द्रौपदीलाई जब दुशासनले अत्याचार गर्यो त्यतिखेर पनि बोल्न सकेनन्। तिनको त भावै अर्कै थियो, तर तपाईँमा त्यो भाव छैन। त्यसकारण उद्धवजीलाई भन्नुभयो, तपाईँले मेरो ज्ञान सुनाइदिनै पर्छ कसलाई, विदुरजीलाई। त घुम्दै जाँदा जमुना तटमापन्नम रथयोपायानम, विदुरजी त जमुनाजीको किनारमा उद्धवजीलाई भेट्नुहुन्छ। भेटेपछि महाराज हजुर प्रणाम, त म केही सुन्न, तपाईँलाई केही सुनाउन चाहन्छु, के सुन्नुहुन्छ प्रभु भन्नुहोस्। भन्दाखेरि अब इति भागवत पृष्ठो छत्तवार्तम प्रियसनाम प्रत्यक्तुम च चोच्छेयम मौत्यकण्ठ समाहरित शिरः। महाराज तपाईँले बाललीलाम चाहिँ सुनायामी, मलाई कृष्णजीको वचन छ, मेरो बाललीला सुनाइदिनु भनेर सुन्नुहोस्। तर बाललीलामा हजुरले पछि सुन्नुहुन्छ, एउटा मात्रै भागवतको तृतीय स्कन्धमा अति नै महत्त्वपूर्ण कुरा छ। तर के भन्नुभयो, एकादश समातत्र गुणार्ची 16 वर्ष त महाराज भगवान श्रीकृष्णको शरीरमा 11 वर्ष 52 दिन गोप्य शक्ति बसेर लीला गर्यो। तर अहम च प्रविष्टेन, त्यो मलाई मात्रै थाहा भयो। ततो नन्दमा वृचि पित्रा कंस द्विविधतः। तर आज संसारले कृष्ण एउटै हो भन्ने हिँडेका छन्, एकदम राइट, कृष्णको शरीर एउटै हो। तर कृष्णको शरीरमा एकादश समातत्र गुणार्ची भनेको 11 वर्ष 52 दिन गोप्य शक्ति बस्या छ। नत्र पुतना मर्नेवाला थिएनन्, सटकासुर अघासुर बकासुर मर्नेवाला थिएनन्, कंस सिंहासनमा चढ्ने बित्तिकै आतिर झर्नेवाला थिएनन्। त त्यहाँ केले काम गरिरहेछ, के छ त शक्तिले काम गर्दैछ महाराज। त्यसकारण के भन्नुभयो, एकादश 11 वर्ष 52 दिन, ध्यान से सुन्नुहोस्, 11 वर्ष 52 दिनसम्म अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको शक्तिको लीला, शक्तिको मात्रै है। फेरि अब फेरि हजुरहरूले जुन कथा सुन्नुहुन्छ, कंस वध, कंस मार्ने कृष्णलाई के भनेको छ, नन्द बाबाको छोरै होइन भन्दै छ।